हेलो गाइस, नमस्ते। आज फेरि पनि म तपाईँको लागि बवाल डिल लिएर आइसकेको छु। हजुरहरूले कतिजनाले भन्नुभयो होला, दाइ अस्ति भर्खर त भिडियो, आज फेरि पनि किन भिडियो भनेर। हो, आज मैले खासमा भिडियो किन लिएर आएको भने चाहिँ हजुरहरूलाई एउटा कुरा भन्न आएको छु। यहाँ धेरैजनाले तपाईँको एमआरपी यति हो, म यतिमै दिन्छु भनेर झुकाउँछ, तर खासमा एमआरपी भन्दा एमआरपीमा डिस्काउन्ट त जसले पनि दिन्छ। मेन डिस्काउन्ट कति बेला भयो कि भएन कुरा बुझिन्छ भने चाहिँ मार्केटमा कतिमा पाउँछ र तपाईँले कतिमा पाउनुभयो, त्यहाँ चाहिँ डिस्काउन्ट पाउनुभयो कि नै भनेर बुझ्न सक्नुहुन्छ। जस्तो इक्जाम्पलमा यहाँ देखाउँछु, तपाईँले के नजिक लिएर आउँदा अब यो लेनोभोको आइडिया प्याड 5मा राइजन 7को एआई 16 GB RAM 1 TB, यो पनि आइटीको लागि बेस्ट ल्यापटप हो। यसको एमआरपी कति हो यहाँ हेर्नु त, 2,03,000 हो। तर यो कतिमा दियो म्याक्सेलले? 1,45,000मा। तर म्याक्सेलले 60,000 डिस्काउन्ट दिएको होइन है गाइस, यहाँ नझुकिनु। त्यो डिस्काउन्ट त सबै पसलले दिन्छ क्या, त्यहाँ चाहिँ मान्छेहरू झुकाइदिइरहन्छ, त्यहाँ चाहिँ तपाईँ झुकिनु भएन। म्याक्सेलले डिस्काउन्ट कति दियो? जम्मा 5,000 दियो। 1.50 मार्केटमा पाउँछ, म्याक्सेलले दियो 1.45मा। कतिजनाले फेरि एमआरपी 2 लाख छ, मैले 1.5 लाखमा दिएँ, 50,000 डिस्काउन्ट भनिदिन्छ। हो, त्यो चाहिँ स्क्याम हो, त्यस्तोबाट चाहिँ बच्नुपर्छ। हुन त यति पनि हामी मूर्ख छैनौँ कि त्यति बुझ्दैनौँ होइन, हामी नेपाली यति पनि मूर्ख छैनौँ कि यस्तो कुराहरू पनि बुझ्दैनौँ होइन। तर पनि कहिले कोही बिचरा हुन्छ नबुझ्ने होइन, उहाँहरूलाई ठगिनुहुन्छ। त्यही भएर हजुरलाई त्यो देख्न लागि मैले भिडियो बनाएको छु। यो तपाईँको 16 GB RAM 1 टिबीमा एआई प्रोसेसर भएको ल्यापटप गाइज। मार्केटमा यसको प्राइस 1.50 छ घटीमा पनि। यो खासमा कसको लागि हो त? यो आइटीको लागि मजाले पुग्छ, सिभिललाई पनि पुग्छ, तर एकदम हाई लेभलको थ्रीडीहरू गऱ्यो भने चाहिँ पुग्दैन यसमा होइन। तर आइटीको लागि, मेडिकल लागि मजाले पुग्छ। बिबिए पढ्ने, मेडिकल पढ्ने मैले बारम्बार भन्दै आएको छु, 40,000 ल्यापटपले पनि पुग्छ। तर पनि होइन, बजेट छ त म 1 लाखभन्दा माथि किन्छु भनेपछि नि 1,45,000मा तपाईँले यो ल्यापटप आफ्नो बनाउन सक्नुहुन्छ। मार्केटमा 1.50, तर म्याक्सले कति भन्छ 1.45मै। त्यसै गरी एसरको ल्यापटप कोर 5, दाइ लेनोभोको त धेरै चलाइयो एच प्रोसेसर, एसरको पनि चलाउन त भनेर भन्नुहुन्छ नि, म तपाईँलाई देखाउन गएको छु एसरको i5को 15 जेनमा एच प्रोसेसर भएको। ल बाबु सर तल नजिक त, कोर 5को 210 एच, 16 GB RAM 512, मार्केटमा डिस्काउन्टेड प्राइस 1,10,000 छ, तर म्याक्सेलले कतिमा दियो त? जम्मा 1,07,000मा गाइस, 1,07,000मा तपाईँले पाउन सक्नुहुन्छ एसरको कोर 5 210 एच 16 GB RAM 512 एसएसडीमा जम्मा कतिमा त 1,07,000मा। ल एक छमै गरिदियो, ल एक छमै पाउन सक्नुहुन्छ एसरको with backlight H processor, programming, coding, Java, Python मजाले चल्छ। गेमिङ चाहिँ सामान्य गर्न मिल्छ किनभने डेडिकेटेड ग्राफिक्स छैन। र तपाईँलाई मैले फेरि पनि भने, अहिले पनि भन्दैछु, यसको अरूको पसलमा गएर प्राइस बुझ्नुहोस्, अरूको पसलमा गएर हेर्नुहोस्, यो ल्यापटपको राम्रोसँग बक्समा एस्पेक्ट हेर्नुहोस् है। तपाईँले डिस्काउन्ट भनेर 1.12, 1.13, 1.9सम्म देला, तर म्याक्सेलले कतिमा दियो त? 1,06,000मा हो। त्यही हो म्याक्सेलको खुबी। अरूको पसलमा गएर प्राइस बुझ्नुहोस् पहिला, अन्तिममा म्याक्सेलमा आउनुहोस्, अरूको भिडियो हेर्नुहोस्, लास्टमा म्याक्सेलको हेर्नुहोस्, you know हाम्रो प्राइस र अरूको प्राइसमा फरक हुन्छ कि हुँदैन। र यो कुरा तपाईँको त ल्यापटप के हुन्छ त, कतिजनाले कन्फ्युज हुन्छ, अरू ठाउँमा पाउने यहाँ पाउने के हुन्छ। हो, मैले बारम्बार भन्दै आएको छु, अहिले फेरि पनि भन्छु, ल्यापटप जहाँबाट किने पनि ल्यापटप चाहिँ एउटै हुन्छ, जस्ट इम्पोर्टर कुनै बेला कुनै फरक फरक हुन्छ, छुट्टै कुरा हो। तर ल्यापटप जहाँबाट किने पनि नयाँ मोडल भइसकेपछि त्यसमा रिफर्बिस आउँदै आउँदै आउँदैन। कोही कोही तपाईँले आफैले पनि यतिसम्म भन्छ, आफूले मार्केटभन्दा सस्तो दिन्छु भन्छ, सस्तो किन दिएको सोध्नु भने हामीले धेरै बेच्नु छ भन्छ, तर उसको त सस्तो अरूले दियो भने अरूको रिफर्बिस भनिदिन्छ कि हम करे तो रामलीला तुम करे तो, अब बुझिहाल्नु आफैले मिलाएर होइन। त्यही भएर यस्तो मान्छेहरूको कुरामा चाहिँ नपर्नु होला। ल्यापटप मभन्दा पनि सस्तो कसैले दिन्छ भने त्यहाँबाट पनि किन्दा हुन्छ, if model same छ, किनभने नयाँ जेनेरेसनको ल्यापटपमा रिफर्बिस आउँदैन, पुरानो पुरानो मोडलको 5-6 वर्ष एटलिस्ट पुरानो मोडलहरूमा मात्र रिफर्बिस आउँछ, नयाँ मोडलमा रिफर्बिस आउँदै आउँदैन। त्यही भएर कोही पनि कतै पनि नझुकेर बेसी पैसा नहाल्नु होला। त्यसै गरी अब आउँछ लेनोभोको। ल बाबु अलि नजिक आऊ त। I7मा 13 जेनमा एच प्रोसेसर भएको, 16 GB RAM 512 SSD, मार्केटमा यसको पनि 1,12,000 1,13,000 भन्छ साथीहरूले। I7को 13 जेनमा एच प्रोसेसर, एकछिन फेरि देखाइदियो, I7को 13 जेनमा एच प्रोसेसर, तर म्याक्सेलले कतिमा दियो त? बबाल प्राइस भनिदिनु त आज 1,07,000मा I7को 13 जेन एच प्रोसेसर, 16 GB RAM 512, लेनोभोको V14 भन्ने मोडल गाइस। मार्केटमा गएर प्राइस बुझ्नुहोस् अनि लास्टमा म्याक्सेलमा आउनुहोस्, त्यसपछि तपाईँलाई थाहा हुन्छ प्राइस म्याक्सेलले कतिको राम्रो दिन्छ दिँदैन। सँगसँगै कसैले तपाईँलाई सिकाउँछ यस्तो उस्तो भने उहाँहरूसँगै सिकेर आउनुहोस् कसरी ल्यापटप चेक गर्ने, उहाँहरूसँगै सिकेर आउनुहोस् कसरी थाहा हुन्छ कुन ल्यापटप के भनेर, अनि यहाँ आउनुहोस् चेक गर्नुहोस्, त्यसरी नै लानुहोस् सस्तोमा। त्यहाँभन्दा तपाईँलाई गाइस मैले भनिहालेँ, फेरि पनि भनिदिन्छु, प्राइसको लागि चिन्ता गर्नै पर्दैन। मैले तपाईँलाई ल्यापटपको लुक्स पनि देखाइदिन्छु र यो सिल प्याकेज हेर्न सक्नुहुन्छ, ल्यापटपको सिल पनि अहिलेसम्म खुलेको छैन। स्पेक पनि मैले तपाईँलाई फेरि पनि देखाइदिएँ, I7को 13 जेनमा एच प्रोसेसर, 16 GB RAM 512, लेनोभोको V15। यो तपाईँको मार्केटमा एकदम कराउने हो हल्ला गर्ने मान्छेहरूले चाहिँ यसको प्राइस भन्छ 1,12,000 1,13,000, तर म्याक्सेलले कतिमा थियो? जम्मा 1,07,000मा गाइस है त। त्यसै गरी अब आउँछ एचपीको भिक्टस। ल एचपीको भिक्टस अब यहाँ नजिक आउँदा देखाएको त, I5को 13 जेनमा 8 GB RAM 512, 3050को 6 GB graphics. Market price यसको तपाईँले सुन्नुभयो भने 1.27 1.28 भन्छ, तर म्याक्सेलले अझै पनि 1.24मा बेचिरहेको छ गाइस। एचपीको भिक्टस I5को 13 जेनमा।
16 GB RAM 512 एसएसडीमा मात्र कति त 1,24,000मा तपाईँहरूले पाउन सक्नुहुन्छ गाइज। पुरै मार्केटभरि गएर गाइज प्राइस बुझ्नुहोस्, अन्तिममा म्याक्सेलमा आउनुहोस्। म्याक्सेलले बाबाल डिल दिएको थियो गाइज, दिन्छ पनि दिइ पनि रहन्छ, त्यसको लागि तपाईँलाई चिन्ता गर्नै पर्दैन। अघि तपाईँले स्पेक मैले देखाइदिइहालेँ, अब ल्यापटपको लुक्स पनि देखाइदिइहालौँ है त गाइज। ल ल बाबु सर नजिक आयो त, यसको लुक्स पनि देखाइदियो त एचपी भिक्टसको। यो तपाईँको गेमिङ, भिडियो एडिटिङ, प्रोग्रामिङ, कोडिङको लागि त भन्नै परेन। सिभिल पढ्दै हुन्छ भने अटोक्याडको लागि पनि बेस्ट ल्यापटप हो। यतिकै स्पेकमा एसरको नाइट्रो, यतिकै स्पेकमा लेनोभोको एलओक्यू, यतिकै स्पेकमा आसुसको टप पनि म्याक्सेलसँग छ। तर यो भिडियो खास हामीले धेरै लामो नपारौँ, मिनिमम एकदम 5 मिनट, म्याक्सिमम 8 देखि 10 मिनटको भिडियो बनाऊँ भन्ने हाम्रो विचार छ। त्यही भएर यो भिडियोमा चाहिँ हजुरलाई ल्यापटप देखाउनुभन्दा पनि जस्ट हजुरहरूलाई मैले इन्फर्मेसन दिन आएको थिएँ कि नझुकिनु होला भनेर है। यहाँ धेरै हल्ला मात्र गरेर सस्तो हुँदैन, तपाईँले वास्तविक कुरा पनि बुझ्नुपर्ने हुन्छ। त्यही भएर यो कुराहरूमा चाहिँ नझुकिनु है गाइज, म त्यति मात्र भन्न चाहन्छु। त्यसै गरी अब आउँछ लेनोभोको आइडिया प्याड स्लिम 5मा, स्लिम 5 है, स्लिम 3 होइन, स्लिम 5 हो यो। 16 जीबी ऱ्याम छ, 512 एसएसडी छ, i5को 13 जेनमा एच प्रोसेसर। यसको मार्केट प्राइस छ 1,20,000 र म्याक्सेलले कति दिन्छ 1,16,000मा हो। यो पनि गेमिङको लागि चाहिँ हुँदैन किनभने यसमा डेडिकेट जिपियु छैन, तर IT पढ्दै हुन्छ भने तपाईँलाई पुग्छ, मेडिकल बिबिएको लागि त भन्नै पर्दैन गाइज, ढुक्क भएर पुगिहाल्छ। त्यसै गरी अब आउँछ लेनोभोको आइडिया प्याड स्लिम 3। ल तपाईँहरू स्लिम 3 धेरै खोज्नुहुन्छ, ल स्लिम 3 आइडिया प्याडको स्लिम 3 i5को 13 जेनमा एच प्रोसेसर, 8 जीबी ऱ्याममा मात्र 92,000। यसमै तपाईँले 16 जीबी ऱ्याम लिनुहुन्छ भने तपाईँले पाउन सक्नुहुन्छ 1,03,000मा गाइज। त्यसै गरी अब आउँछ एचपीको राइजन 5, बाबु सर नजिक आइज त। एचपीको राइजन 5मा 16 जीबी ऱ्याम 512 एसएसडी। यसको पनि मार्केट प्राइस तपाईँले सुन्नुहुन्छ भने 91 भन्छ साथीहरूले, तर म्याक्सेलले अझै पनि पुरानै प्राइसमा दिन्छ, कति त 87,000मा 16 जीबी ऱ्याम 512 एसएसडी। मजाले स्क्रिनसट गरेर राख्नु, अरूको पसलमा पनि जानु, सेम मोडलको प्राइस हेर्नु, अरूको भिडियो पनि हेर्नु, सेम मोडलको प्राइस हेर्नु, त्यसपछि you know कि हाम्रो प्राइस कस्तो हुन्छ, अरूको प्राइस कस्तो हुन्छ। त्यसै गरी अब आउँछ लेनोभोको V14 Ryzen 5मा 16 जीबी ऱ्याम 512 एसएसडी। यसको पनि मार्केटको प्राइस तपाईँको 91 92 भन्छ, तर म्याक्सेलले अझै पनि कति दिन्छ ओन्ली 86,000मा गाइस। 86मा तपाईँले पाउन सक्नुहुन्छ लेनोभोको V14 16 512। यो भनेको कम्प्युटर साइन्स पढ्ने विद्यार्थीहरूलाई काम लाग्छ, एकदम हाई लेभलकै चाहिँ IT कामहरू गर्न चाहिँ मिल्दैन। तर म कम्प्युटर साइन्स पढ्दैछु, बिगिनर टाइपको प्रोग्रामिङहरू कोडिङहरू गर्छु भन्नुहुन्छ भने this one is good for you. अब आउँछ एचपीको इन्भी, सर अब आउँछ एचपीको इन्भी कोर 7मा 16 जीबी ऱ्याम 512 एसएसडी i7को 14 जेन। यो पनि गेमिङको लागि चाहिँ होइन, तर आइटीको लागि चाहिँ पुग्छ, तर खासमा मेडिकलहरू बिबिएको लागि चाहिँ राम्रो हो। आइटीको लागि पनि खासै मलाई यो चित्त बुझ्दैन, किनभने यो you processor हो, टच 360 चाहिँ भयो। 16 जीबी ऱ्याम 512 एसएसडीमा मार्केट प्राइस 1,45,000, म्याक्सेलले अझै पनि कतिमा दिइरहेको छ त जम्मा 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 कति भनेपछि 1,42,000मा गाइस। अब त्यसै गरी आउँछ लेनोभोको लिजियन, बाबा नजिक आउँछ लेनोभो लिजियन प्रो 5, लेनोभोको लिजियन प्रो 5मा राइजन 7 सरी राइजन 9मा 16 GB RAM 2 TB SSD, 16 GB RAM 2 TB SSD। यसको तपाईँको एमआरपी पनि हेर्न सक्नुहुन्छ, यहाँ नजिक बाबु नजिक आउँदा एमआरपी हेर्नु 4,26,000 छ। अब यो ल्यापटप म तपाईँलाई दिन्छु 3 लाखमा, यसको मतलब यो होइन कि मैले तपाईँलाई 1,26,000 डिस्काउन्ट गरिदिएँ भनेर हो। यहाँ मान्छेहरू झुकाउँछ के, बुझेर पनि नबुझेको जस्तो बोल्छ के। 4,26,000 एमआरपी तपाईँहरूले हेर्नुभयो, 16 GB RAM 2 TB SSD Ryzen 9मा 9955HX Lenovo Legion Pro 5, high लेभलको भिडियो एडिटिङदेखि लिएर आर्किटेक्टको हाई लेभलको कामदेखि लिएर 3D एनिमेसनहरू सबै गर्न मिल्ने खालको ल्यापटप हो यो चाहिँ। तर म्याक्सेलले 3 लाखमै दियो भन्दैमा यो होइन कि म्याक्सेलले 1,26,000 डिस्काउन्ट गर्यो, त्यो त एमआरपी हो, जसले पनि त्यहाँबाट घटाइहाल्छ प्राइस। मार्केटमा यसको प्राइस छ 3,15,000, म्याक्सेलले तपाईँलाई दिन्छ 3 लाखमा मात्र गाइस, 3 लाखमा मात्र। तपाईँलाई धेरै पसलहरू झुकाउँछ कि रिफर्बिस त भने सबै ल्यापटपमा यहाँ इम्पोर्ट कसले गरेको भनेर स्टिकर हुन्छ कि, तपाईँ यहाँ आएर हेर्नु होला, अरू पसलमा पनि गएर हेर्नु होला, पक्कै पनि त्यो इम्पोर्टरको स्टिकर पाउनुहुन्छ। र त्यति बेला त्यो पसललाई क्वेसन गर्नु, दाइ तपाईँले भन्नुभयो रिफर्बिस हो, तर तपाईँकै पसलमा यो इम्पोर्टरको स्टिकर किन छ त भनेर सोध्नु होला। अनि बल्ल उसको फेस हेर्नु होला, अनुहार कालो रातो बनाउँछ त्यसले, किनभने झुटो बोलेको हुन्छ नि, त्यही भएर। अब यहाँ हेर्नु 1.26 मैले डिस्काउन्ट गराएन, यो तपाईँको एमआरपी हो, जसले पनि डिस्काउन्ट गर्छ। मार्केट प्राइस 3,10,000 छ, तर म्याक्सेलले दियो कतिमा 3 लाखमै तपाईँको राइजन 9को लेनोभो लिजन 5 प्रो। त्यसै गरी अब आउँछ तपाईँको त्यसमै राइजन 7, यता नजिक बाबु 16 512 लिनुहुन्छ भने यसमा तपाईँलाई पर्न आउँछ 2,30,000, तर 16 1 टिबी नै म्याक्सेल तपाईँलाई दिन्छ 2,42,000मा। 16 1 टिबी तपाईँलाई दिन्छ म्याक्सेलले 2,42,000मा। लेनोभो लिजन 5 राइजन 7मा 16 जीबी ऱ्याम 1 टिबी एसएसडीमा आरटिएक्सको 5060, 512को मार्केट प्राइस 2.35 छ, तर म्याक्सेलले कतिमा 2.30मा 1 टिबीकै तपाईँलाई दियो 2,42,000मा गाइस मात्र। 2.40 अघि मैले भने, तर यसमा अलिकति मलाई लस लाग्छ, त्यही भएर तपाईँलाई 2.42सम्म गरिदिन्छु। तर पनि आउनु होला पसलमा, के हुन्छ हजुरहरूलाई मिलाएर म गरिदिउँला, प्राइस लागि चिन्ता गर्नै पर्दैन। कहिलेकाहीँ म अलिकति तपाईँको फास्टमा बोल्छु, कतिजनाले बुझिरहेको हुँदैन, भिडियोलाई स्लो गरेर हेर्नु होला।
अन्तिमसम्म हेर्नुला, पक्कै पनि हजुरले बुझ्न सक्नुहुन्छ। त्यसै गरी अब आउँछ तपाईँको लेनोभोको लिजियनमै i7मा 5050। ल बाबु नजिक आउँदा, i7मा 5050, 16 GB RAM, 1 TB SSD, आरटिएक्सको 5050 गाइज। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँको 2,26,000 छ। एमआरपी त यसको 2,92,000, 292 छ, यहाँ हेर्न सक्नुहुन्छ। तर कतिजनाले फेरि यसबाटै घटाइदिन्छ अनि भन्छ मैले डिस्काउन्ट गरेँ। यो डिस्काउन्ट चाहिँ होइन, एमआरपी त महँगै हुन्छ नि, त्यो जसले पनि घटाउँछ। तर मार्केट प्राइस 2.26 छ भने म्याक्सले कतिमा दिन्छ? जम्मा 2,23,000मा गाइज, अफर प्राइस गाइज। जहाँ पनि गएर प्राइस बुझ्नुहोस्, जहाँ पनि भिडियो हेर्नुहोस्, अरूको भिडियो र हाम्रो भिडियो मिलाउनुहोस्, जुधाउनुहोस्, आफै थाहा हुन्छ हजुरलाई प्राइस। इम्पोर्टरको स्टिकरसम्म मिलाउनुहोस्, केही फरक पर्दैन गाइज। सबै सामान एउटा ठाउँबाट आउने हो, त्यही भएर तपाईँले ढाँट्न पनि सक्दैन अरू पसलले। र ढाँट्नु कसैले ढाँट्यो भने त्यहाँ पनि नझुकिनु पनि होला है गाइज, म त्यो पनि भन्छु। ल अब चाहिँ आउँछ लेनोभोको लिजियनमा अल्ट्रा 9। लेनोभोको लिजियनमा अल्ट्रा 9मा 32 GB RAM, 1 TB SSD, Lenovo Legion Pro 5मा मार्केट प्राइस 3,20,000 छ, तर म्याक्सेलले यो पनि तपाईँलाई दिन्छ 3 लाखमै, ठ्याक्कै 3 लाखमै अल्ट्रा 9 पनि 32 जिबी ऱ्याममा, राइजन 9 पनि तपाईँको 16 जिबी ऱ्याम र 2 टिबी एसएसडीमा, त्यो पनि 3 लाखमै आउँछ। अब आउँछ एचपीको ओमेन। बाबु नजिक आउँदा, अलिक फास्ट फास्ट सघाउनु पऱ्यो भिडियो। अब एचपीको ओमेनमा अल्ट्रा 7 16 GB RAM, sorry ultra 9, ultra 9मा 32 GB RAM, 1 TB SSD, आरटिएक्सको 5070, मार्केट प्राइस 3,05,000 छ। यो तपाईँलाई दिन्छु म जम्मा 298। पनि एकदम हाई लेभलको जति पनि ल्यापटप अहिले मैले देखाएँ नि गेमिङ, सबै हाई लेभलको भिडियो एडिटिङहरूदेखि लिएर एक्टिभ कामहरू गर्नलाई हो। हामीसँग सस्तो सस्तो गेमिङहरू पनि छ, 1.40, 1.50सम्मको पनि छ, 1.5 लाखसम्मको पनि छ। जस्ट यो भिडियो खासमा हामी ल्यापटप देखाउनुभन्दा पनि एउटा इन्फर्मेसन भिडियो छ, त्यही भएर सर्टकट हान्न लागेको हो। बाबु नजिक आउँदा अलिकति छिटो। अब यो भयो एसरको प्रिडेटर अल्ट्रा 9मा हेर्न सक्नुहुन्छ, 16 GB RAM, 1 TB SSD, आरटिएक्सको 5060मा मार्केट प्राइस 2,90,000, तर म्याक्सले कतिमा दियो? जम्मा 284मा तपाईँले पाउन सक्नुहुन्छ। यो सबै ल्यापटप एकदम हाई लेभलको काम गर्नलाई हो गाइज। तर हामीसँग सस्तो गेमिङ ल्यापटप पनि छ, लेनोभोको एलओक्यू i5को 4050, लेनोभोको एलओक्यू i5को 3050, आसुसको टप 3050मा, प्लस हामीसँग 40,000को ल्यापटप पनि छ यस आसुसको सेलरन। यो भिडियो अब लामो नबनाऊँ, यहीँतिर व्यवस्था गरौँ। हेर्न सक्नुहुन्छ हामीसँग सबै ब्रान्डका ल्यापटपहरू चाङको चाङ छ। अहिले यो भिडियो हामी माथि बनाइरहेको छौँ, रातिको 10 बजिरहेको छ। अहिले हामी फर्स्ट फ्लोरमा भिडियो बनाइरहेको छौँ। हाम्रो स्टोर तल पनि छ, यो त खालि जस्ट माथि हो, हाम्रो यो माथिको स्टोर मैले देखाउन गइरहेको छु तपाईँहरूलाई। ल्यापटप तपाईँलाई कुनै पनि चाहियो आफ्नो बजेटमा भने म्याक्सेलमा आउनु होला। म्याक्सेलले बेस्ट डिल दिएको थियो, दिन्छ पनि, दिइ पनि रहन्छ। प्लस मान्छेहरूसँग नझुकिनु होला। अझै यति ल्यापटप देखाउन बाँकी नै छ, तर भिडियोलाई मैले यी व्यवस्था किन गरेँ भने चाहिँ भिडियो धेरै लामो हुन लागिसक्यो, भिडियो सर्ट बनाऊँ भनेर हामीले 10वटा इन्फर्मेसन भिडियो ल्याएर आएको थियौँ। सँगसँगै तपाईँलाई 40,000देखि लिएर 4 लाखसम्मको कुनै पनि ल्यापटप चाहियो भने म्याक्सेलमा आउनु होला। म्याक्सेलले बेस्ट डिल दिएको थियो, दिन्छ पनि, दिइ पनि रहन्छ। हाम्रो प्राइस हेर्नु होला, अरूको पसलमा गएर पनि प्राइस हेर्नु होला, बुझ्नु होला, तपाईँलाई आफै पनि थाहा भइहाल्छ हाम्रो प्राइस कस्तो हुन्छ। र यो कुरा सामानमा पनि कहीँ पनि नझुक्नु होला, म आफै पनि भन्छु, मभन्दा सस्तो कसैले दियो भने त्यहाँ पनि गएर किन्दा हुन्छ, किनभने सामान सबै ठाउँबाट, सबै ठाउँको सामान एकै ठाउँबाट आउने हो। त्यही भएर यस्तो कुरामा चाहिँ नझुकिनु। कुनै पनि ल्यापटप ग्याजेट चाहियो भने म्याक्सेलमा आउनु होला। पहिला पुरै मार्केट बुझ्नुहोस्, अन्तिममा म्याक्सेलमा आउनुहोस्। तपाईँ कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ, IT पढ्दै हुनुहुन्छ, सिभिल पढ्दै हुनुहुन्छ, अथवा बिबिए पढ्दै अथवा मेडिकल पढ्दै हुनुहुन्छ, अथवा आइएल्स पिटिए गर्दै हुनुहुन्छ, अथवा विदेश जान चाहिँ कस्तो ल्यापटप किन्ने भन्ने गाइड चाहिरहेको छ भने म्याक्सेलमा आउनु होला। आज बुझ्नुहोस्, भोलि आएर किन्नुहोस्, केही फरक पर्दैन, बुझ्न आउनु पनि सक्नुहुन्छ। प्लस पुरै मार्केट बुझेर अन्तिममा म्याक्सेलमा आएर बबाल डिलमा ल्यापटप लिएर जान सक्नुहुन्छ।